राज्यले फोहोर व्यवस्थापन कसको गर्छ? परिवारको गर्छ। राज्यले दिने सुविधाहरू मूलत परिवार केन्द्रित हुन्छन्। त्यही भएको कारणले एउटा परिवारबाट एकजना सदस्यले राजनीति गर्दाखेरि पुग्ने अवस्था भन्ने हाम्रो हो। दुईजना सबैजना सदस्यले राजनीति गर्छ भने त्यो पार्टीको आर्थिक, त्यो परिवार आर्थिक कुन आर्थिक स्रोतले चल्छ, वास्तवमा त्यसलाई शङ्का गर्नुपर्ने आधार हुन्छ। तथापि यदि कुनै परिवारका सदस्यहरू राजनीतिक रूपले चेत त्यति नै रूपमा उजागर हुनुहुन्छ भने प्राइमेरीबाट अर्थात् उम्मेदवारबाट पार्टीभित्रैको संरचनामा समान तहको केन्द्रीय समितिमा कुनै सदस्य हुनुहुन्छ भने केन्द्रीय समितिमै बस्न पाइएन, अरू प्रदेश समितिमा नियुक्ति मनोनयन लगायतको पाइएन। तर उम्मेदवार छनौटको प्रक्रियामा प्रारम्भिक चुनावको प्रक्रिया भिडेर कोही परिवारको एकै दाजुभाइ पनि आउनुहुन्छ भने टिकट लिन लागि त्यो उहाँहरूलाई छुट छ।
यो स्पष्ट हुन जरुरी थियो कि यो नबुझेको कारणले कतिपय अन्य आफन्तहरूले पनि हामीले त हुनै नपाउने हो कि क्या हो भन्ने जुन सोचेको, जस्तो भनाइको अर्थ भर्खरै प्रवक्ताज्यूले भन्नुभएको ठाउँमा अब जस्तो सभापतिका रूपमा मसँग जो कोही पनि परिवारकै सदस्य पनि प्रत्यक्ष चुनावमा लड्न सक्ने अवस्था, साधारण सदस्यले पनि त्यो अवस्था लडेर चाहिँ रिप्लेस गर्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ। त्यस कारणले परिवारवादको निषेध भनेको अहिले जसरी हामीले व्याख्या गऱ्यौँ त्यो विशेष गरेर यो चाहिँ नियुक्तिहरूमा जुन किसिमको देखिएको छ यो विकृति, हाम्रो लक्ष्य चाहिँ अझ बढी त्यहाँ छ र हामीले अझ स्पष्ट पारेको छौँ विधानमा।
सर, मेरो एउटा अन्तिम प्रश्न छ। अहिले हजुरको टेलिभिजन स्क्रिनमा कार्यक्रम देखेर सामाजिक व्यथिति लगायतका कुराहरूमा कतिपय असन्तुष्टिहरू भए पनि तपाईँको अभिव्यक्तिले एउटा पेटभरि खाए जस्तो हुन्थ्यो जनतालाई कतिपयलाई, होइन? अहिले तपाईँ पार्टीको एउटा प्रारम्भिक चरणमा हुनुहुन्छ। अहिले एक किसिमको सहनै नसक्ने मूल्यवृद्धि लगायतका कुराहरू अगाडि छन्, होइन? अब तपाईँ एउटा सत्ताको तर्फबाट पनि उठिसक्नु भएको छ। अब एउटा प्रतिपक्षीय भूमिका होस् अथवा एउटा सडकमा खबरदारीको लागि कहिलेबाट आउनुहुन्छ, त्यसको तयारी के छ?
यही सबैभन्दा पहिला कुरा त अब अहिले हामी निर्वाचनमा लक्षित पनि छौँ, सँगसँगै यस किसिमका खबरदारी कार्यक्रमहरूलाई पनि निरन्तरता प्रदान गर्छौँ। भर्खरै असाध्यै प्रारम्भिक चरणमा भएको र निर्वाचन आयोगबाट हामीले वैधानिकता प्राप्त गर्ने चरण पनि भएका हुनाले अहिले हाम्रा केही आफ्नै आन्तरिक गृह कार्यहरू पनि छन्। त्यो सँगसँगै हामी विभिन्न चरणमा विभिन्न खबरदारी कार्यक्रमहरू, रचनात्मक किसिमका विरोध र खबरदारी कार्यक्रमहरू निरन्तर गर्नेछौँ, जसलाई सार्वजनिक गर्नेछौँ।
अब चाहिँ मेरो अन्तिम प्रश्न
यही
है म सोध्छु भने बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको सिङ्गो अरू उठाउँछु भनेर चाहिँ उहाँले चाहिँ जित्नुभयो, होइन? यो कुरा सबैजनालाई थाहा छैन। त्यसै गरेर उहाँ हर्कले चाहिँ त्यहाँको उहाँको खानेपानीको विषयले समस्या समाधान गर्छु भनेर उहाँलाई भोट दिएन।
खानेपानी
तपाईँलाई चाहिँ भोट किन दिने जनताले?
मलाई भोट किन दिने?
तपाईँलाई चाहिँ, हामीलाई भन्दा पनि तपाईँलाई।
मलाई म त अब एउटा पार्टी नै सिङ्गो पार्टी लिएर आएको छु। मलाई व्यक्तिगत रूपमा भन्दा पनि पार्टीका आफ्ना एजेन्डाहरू छन्, विभिन्न एजेन्डाहरू हामीले लिएका छौँ। भ्रष्टाचार नसुन्ने सहनशीलता लगायतका एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नको निमित्त जुन जुन एजेन्डा बोकेर विधिको शासनका एजेन्डाहरू बोकेर हामी आउन लागिरहेका छौँ, तिनै एजेन्डाहरू हाम्रा घोषणापत्रहरू तपाईँले हेर्न सक्नुहुनेछ। र हामी त्यो मात्र होइन, हामीले बताएका छौँ हामी ब्लु प्रिन्ट सहित आउँछौँ। हामी भाषण गर्न त असाध्यै सजिलो भयो, हामी यो गर्छौँ त्यसो गर्छौँ भनेर हामी कसरी गर्छौँ, कुन टाइम फ्रेममा गर्छौँ, त्यसको विधि कस्तो रहन्छ भनेर बुझाउने गरी नै आउने भएका हुनाले ती सबै कार्यक्रमहरू
यो त अलिकति हाई रिस्क पनि भयो कि तपाईँको एजेन्डा एकदमै ठुलो छ कि, जसरी बालेनको र हर्कको सानो थियो, तपाईँको त धेरै ठुलो छ। यसमा अलिकति तपाईँलाई डर लाग्दैन?
म एउटा मतलब व्यक्ति उठिरहेको छैन नि त, होइन? यो त समग्र एउटा सिङ्गो पार्टीले देशैभरि उम्मेदवारी दिने भएको हुनाले एउटा सिङ्गो पार्टीका एजेन्डाहरू त विभिन्न सेक्टरलाई कभर गर्ने गरी नै भएको हुनाले त्यो म कुनै व्यक्तिको एजेन्डा र एउटा सिङ्गो पार्टीको एजेन्डा फरक हुन्छ। एउटा सीमित ठाउँको लागि हुने एजेन्डा त्यो ठाउँलाई मात्र त्यसले चाहिँ प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, होइन? तर हामीले उठाएको एजेन्डा सीमित ठाउँका लागि रहँदैन। जस्तो धरानको मात्र एजेन्डा अथवा काठमाडौँको मात्र एजेन्डा अथवा चितवनको मात्र एजेन्डा त एउटा राजनीतिक पार्टीका लागि भएन, सिङ्गो देशकैलाई समेट्ने जोड्ने, हिमाल पहाड तराई मधेस सबैलाई जोड्ने एजेन्डा भएको हुनाले एजेन्डा रहन्छ र त्यसमा क्लियरिटी हुन्छ, क्लियर हुन्छ।
रवि सर, तपाईँले नामाकरण गरेको यो पार्टीको दललाई निर्वाचन आयोगले मान्यता दिएन भने तपाईँको तयारी के छ?
छ। यदि मान्यता दिएन, हामीलाई विश्वास छ निर्वाचन आयोगले मान्यता दिन्छ, दिनुपर्छ जस्तो लाग्छ मलाई।
फेरि घोषणा सभा हुने भयो त्यसो भए, त्यो भयो भने।
हुँदैन।
हुँदैन।
यसमा चाहिँ हजुरले राजनीतिक दल सम्बन्धीको ऐनको बारेमा अध्ययन गर्नुपर्छ। पहिला चाहिँ पार्टी घोषणा हुने हाम्रो कानुनले भन्छ, पार्टी घोषणा भइसकेपछि मात्रै पार्टी दर्ता हुने प्रक्रिया छ। यो चाहिँ दल सम्बन्धीको ऐनले व्यवस्था गरेको कारणले त्यसमा नाम अलिकति यदि स्वीकारिएन भने नाम परिवर्तन हुन्छ, तर घोषणा सभा फेरि गर्नु पर्दैन।
यसमा पनि त्यही नै चिज लागु हुन्छ। निर्वाचन आयोगले यदि त्यसलाई स्वीकार गर्यो भने त्यही नै भइहाल्यो, गरेनछ भने फेरि अहिले भर्खरै मुकुन्दजीले भने जस्तै त्यही चिज लागु हुन्छ।
सर, उहाँको
एउटा चाहिँ एउटा छ प्रकाश उहाँको उहाँले के त्यसमा राजनीति गर्न गाह्रो छ, यहाँ दलबाट हत्याकाण्ड घटेको घटना यही हो उहाँले भनेर संकेत गर्नुभयो।
होइन, प्रब्लम हो कि गाडी बिग्रिएको अनलाइन पुरानो भयो, हामीलाई छैन, बेटर कहिले बुझ्नु।
त्यो संवेदनशीलता पनि छ। त्यो मलाई के मैले पनि गर्न खोजेको कुरा कहाँ हो भने तपाईँलाई जिताउनु तर्फबाट मात्रै होइन, जनतालाई हेर्नु। त्यति बेला तपाईँ लग्ने साथ थियो, आम जनताहरूले एक एकवटा मुद्दा तपाईँलाई साथ दिए, तपाईँले त्यहाँबाट छुटकारा पनि पाउनुभयो, न्याय पनि पाउनुभयो। त्यसपछि तपाईँले धेरै मान्छेलाई न्याय पनि दिनुभयो, तपाईँले त्यो दुर्गा प्रसाईको भनाइलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले दुर्गा प्रसाईको भनाइ तपाईँले भनेको मात्र सुने, मैले उहाँले कुन प्रसङ्गमा कति भन्नुभयो, अहिले तपाईँले भनेको कुरा सुनेर फेरि मैले प्रतिक्रिया दिउँला, मैले यो भनेकै थिइनँ भनेर भन्नु होला, मैले हेरेको छैन त्यो।
दुर्गा प्रसाईले चाहिँ केपी वान टेलिभिजन कार्यक्रममा चाहिँ प्रकाश केसीले तपाईँको भिडियो देखाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त्यसमा राजनीति गर्ने गाह्रो छ, कुनै केही केसमा दलबाट हत्याकाण्ड घटेको घटना सरकारको सङ्केत गर्नुभयो।
अब खोइ त्यसको जवाफ के दिउँ होला, के सङ्केत गर्नुभयो? मैले त्यो नहेरी प्रतिक्रिया दिँदाखेरि त्यो असाध्यै कच्चा जवाफ हुन्छ, म त्यति कच्चा जवाफ नदिउँ भन्ने।
रविजी, यो नयाँ पार्टीको भविष्य त्यति छैन भनिन्छ, साझा पार्टीलाई हेरे पुग्छ, नयाँ साथी बाबुरामकोलाई हेरे पुग्छ होइन? तपाईँहरू लामो रेसको घोडा हो कि छोटो रेसको?
छोटो रेसको घोडाले त अब राजनीतिक दल दर्ता गरेर अगाडि बढ्ने नै छैन, अवश्य पनि लामो यात्रा नै छ। तर हरेक दलको सफलता असफलतामा विभिन्न त्यसका विभिन्न घटनाक्रमहरू, परिवेशहरू, समय चक्र, यी धेरै कुराहरूले प्रभाव पर्ने हुनाले कुनै पनि दलको सफलता असफलतासँग अर्को कुनै पनि दलको सफलता असफलता चाहिँ तुलना हुन सक्दैन। हाम्रो प्रोसेस पुरै हुनेछ।
मर्जरको प्रक्रियामा कहिले पनि जाँदैन, तपाईँहरू स्वतन्त्र नै हो।
मर्जरको प्रक्रिया भन्नाले
मर्जर कुनै पार्टीसँग मर्ज हुने स्थिति आउन सक्छ कि नै भविष्यमा, अथवा त्यो गर्दैन होला?
अब समान विचारधारा भएका दलहरूसँग कुराकानी चलि नै रहेको छ। त्यस अर्थमा मर्जरको कुरालाई हामीले निषेधै गर्ने भन्ने कुरो कुनै पनि दलमा हुँदैन। तपाईँले केही अगाडि पनि देख्नुभयो, ठुला ठुला दलहरूको त मर्जर भयो भनेपछि राजनीतिमा त्यो असम्भव कुरा होइन। तर अहिले यतिखेर हामी असाध्यै प्रारम्भिक चरणमा छौँ त्यो प्रश्नहरूको जवाफ दिनुको लागि। राजनीतिभित्र भएका सम्भावनाहरूका कुराहरू गर्दा हामी पनि त्यो सम्भावनाहरूबाट अछुतो रहन त सक्दैनौँ। तर अहिले हामीले त्यसबारेमा त्यो चरणमा हामी प्रवेश नै गर्न सकेका छैनौँ। तर अन्य राजनीतिक दलहरूका जुन सम्भावनाहरू हुन्छन्, ती राजनीतिक दलहरू बेथिति ननिम्त्याउने हकमा चाहिँ ती सम्भावनाहरू सधैँ रहेका हुन्छन्। तर बेथिति ननिम्त्याउने हकमा, अराजकता ननिम्त्याउने हकमा, आम सर्वसाधारणको जीवनलाई गलत प्रभाव नपार्ने शर्त र हकमा त राजनीतिका सबै ढोकाहरू त खुला अवश्य छन् नि। तर जनताप्रति गद्दारी हुनु भएन, आम जनजीविकाका प्रश्नहरू अनुत्तरित हुनु भएन, आफ्नो स्वार्थका लागि चाहिँ यता मिल्ने उता मिल्ने जुन बेथितिबाट हामी वाक्क भएर त्यसरी अलग पेसा र व्यवसाय अथवा अन्य अन्य ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउनुपर्ने अवस्था आयो। त्यही चिजको निरन्तरता चाहिँ हामीबाट
तपाईँले व्यवस्था परिवर्तन होइन जनताको अवस्था भन्नुभएको थियो, यही व्यवस्थामा तपाईँहरू सहमत हुनुहुन्छ? सङ्घीयता, धर्मनिरपेक्षता,
हामी सहमत असहमत भन्दा पनि हाम्रो महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले हाम्रा प्राथमिकता के हुन् भने जनताको अवस्था नै हो। जनताको अवस्था
सङ्घीयताकै पक्षमा हुनुहुन्छ?
संहिताको पक्ष विपक्ष भन्दा पनि हामीले बताएका छौँ व्यवस्थामा व्यापक सुधार चाहिन्छ। तपाईँले संहिताकै कुराकानी गर्दाखेरि यसमा सुधार गर्नुपर्ने कुराहरू अलिअलि मात्र छैन। यस्तै अवस्थामा, यही मोडलमा, यही नै खर्चमा, यस्तै अवस्थामा यसलाई सुधार नगरिकन जाने हो भने यसले कुनै निष्कर्षमा लैजाँदैन भन्ने कुरा त हामीले आम जीवनले देखिरहेका छौँ।
सुधारिएको सङ्घीयता।
यसको अर्थ संहिता फाल्ने बित्तिकै सबै चिज ठिक हुन्छ, आज संहिता फालिदियो भोलि बिहान अस्पताल पनि ठिक हुन्छ, स्कुल पनि ठिक हुन्छ भन्ने त होइन। कुनै पनि व्यवस्थाभित्र रहेर आम जनजीविकाका महत्त्वपूर्ण मुद्दाहरू, आधारभूत आवश्यकताका कुराहरूलाई पहिला सम्बोधन गर्न सकिन्छ। यद्यपि व्यवस्थाभित्र भएका विभिन्न विकृतिहरू त्यसलाई सुधार्नुपर्ने निकै कुराहरू छन्, जुन हामी कार्यक्रम यो हाम्रो पार्टी दर्ताको प्रक्रिया समाप्त भइसकेपछि आम जनमानसलाई हामी बताउन हामी अवश्य पनि हुनेछौँ। किनभने हामी त साधारण सदस्यले चाहिँ हाम्रो केन्द्रीय कमिटीको निर्णयलाई नै उल्टाउन सक्ने अधिकार आम सर्वसाधारणलाई दिइसकेको पार्टी भएको हुनाले त्यसमा स्पष्ट अवधारणा त हाम्रो अवश्य पनि आउनेछ। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तन गर्नको लागि आएका छौँ। व्यवस्थाभित्रको सुधारको आवश्यकता भने हामीले महसुस गरेका छौँ। व्यवस्थामा व्यापक सुधार चाहिन्छ, सङ्घीयतामा मात्र होइन। मैले अघि बताएँ न्यायालयदेखि लिएर संवैधानिक निकायहरूमा मानिसहरू राखिने कुराहरूदेखि लिएर पार्टीका भागभण्डाहरूदेखि यति धेरै कुराहरू छन् जसलाई त संशोधन मार्फत जानुपर्ने हुन्छ। ती थुप्रै एउटा मात्र होइन, धेरै मुद्दाहरू छन्। त्यो त हामी जनतालाई सोध्छौँ नि त, जनताले के भन्छन् हामी सोध्छौँ नि त। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनको मुद्दामा आएका छौँ। हामी यसैमा अहिले रहेका छौँ र समयानुकूल रूपमा हामी जानकारी गराउँदै जान्छौँ।
राज संस्थाको पक्षधरलाई के भन्न चाहनुहुन्छ? त्यो विषयमा तपाईँको पार्टी के बोल्छ कि बोल्दैन?
त्यो पनि अहिले मैले दिएको जवाफले नै त्यसलाई नै गर्यो। हामी व्यवस्था पनि व्यवस्थाको कुरा आयो। व्यवस्था परिवर्तनको मुद्दामा अहिले हामी हाम्रो यो आजको विषय होइन, भोलि समयले मागेको बेलामा कुनै पनि मैले अघि बनाएँ अन्य प्राथमिकताका धेरै विषयहरू छन्, ती प्राथमिकता धेरै विषयहरूमा छलफल र संवाद नहुने भन्ने पक्कै पनि होइन। तर हामी अहिले अवस्था परिवर्तन नै हाम्रो महत्त्वपूर्ण मुद्दा हो। त्यस कारणले अहिले त तपाईँले त एउटा दुईवटा तिनवटा चिज भन्नुभयो भने कयौँ विषयहरूमा आम नागरिकहरूले चाहिँ नि गुनासो गरिरहेका छन्। मैले त बारम्बार जोड लगाउँछु नि न्यायालय लगायतका विषयहरू, यी सबै धेरै विषयहरू छन् जसमा जनतासँग हामी प्रत्यक्ष साक्षात्कारमा रहन्छौँ। हाम्रा उम्मेदवारहरूले ती केही मुद्दाहरू लिएर आउलान्, त्यो उम्मेदवारहरू हाम्रो चाहिँ प्रि इलेक्सनबाट नै प्राइमेरीबाट छानिएर आउने हुँदा उहाँहरू कस्ता मुद्दा बोकेका आधारमा छानेर आउनुहुन्छ, कस्ता मुद्दा बोकेका उम्मेदवारहरूको बहुमत पार्टीभित्र रहन्छ, त्यसका आधारमा पनि त भोलि निर्णय होला नि त। तर अहिले हाम्रो मुद्दा भनेको हामी जुनसुकै व्यवस्थामा पनि आम सर्वसाधारणको अवस्था परिवर्तन गर्न सक्छौँ, हामी विधिको शासन लागू गराउन सक्छौँ भन्ने कुरामा प्रतिबद्ध भएर आएका छौँ।
ऋषिजी, त्यो राइट टु रिकल र राइट टु रिजेक्टको कुरा तपाईँले जुन एजेन्डामा ल्याउनु भएको थियो, रविजी, ऋषिजी भनेको, सरी, सधैँ जसो ऋषिजी नै भने यहाँ कन्फ्युजन भएको होला।
हजुर ठिक छ, उहाँकै ठाउँ हो।
त्यो एजेन्डा 12 वर्षदेखि स्वागत नेपालले उठाइरहनु भएको थियो, जो कि उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँको सर्वोच्चमा रिट पनि छ, हरेक कुराहरू छ त्यो विषयलाई लिएर। अनि अहिले तपाईँहरूले ठ्याक्कै त्यही एजेन्डा उठाउनु भएको छ र उहाँले सँगसँगै एडभान्स डेमोक्रेसी, ट्याक्सेसन डेमोक्रेसीका कुराहरू पनि उठाउनु भएको छ। हिजो मैले सोधेको थिएँ स्वागत नेपालजीलाई, एजेन्डा त एउटै भएछ, अब पार्टी पनि एउटै बनाउँदा हुँदैन भनेर सोधेको थिएँ। अनि यदि रविजीको त्यो विचार छ भने welcome छ, हामी बसेर एउटै पार्टी बनाउन पनि सक्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँलाई के लाग्छ यो विषय?
यसको एन्सर म दिन्छु। राइट टु रिकल र राइट टु रिजेक्ट यो व्यवस्था खास यो एजेन्डा जुन छ यो अरू पार्टीको पनि छ, यो हामीलाई थाहा छ यसमा। तर अरू पार्टीको एजेन्डाभन्दा हाम्रो अझै अलिकति फरक छ। हामी चाहिँ डिजिटल डेमोक्रेसी प्र्याक्टिस गर्दैछौँ र पार्टीका सदस्यहरूलाई अहिले नि कस्तो कतिपय व्यवस्था एजेन्डाकै रूपमा स्थापित गर्नको लागि, आम राज्यकै रूपमा स्थापित गर्नको लागि हामीलाई सरकारमा जानुपर्ने हुन्छ। तर सरकारमा जानुभन्दा अगाडिदेखि नै पार्टीकै रूपमा जस्तो केही सांसदहरू हामीले देख्न सक्छौँ पार्टीको केन्द्रीय सदस्यमा उनीहरूको ठाकन ढुकन परेको कारणले कारवाही भएका, निकालिएका त्यस्ता कुराहरू छन् भने हाम्रो पार्टीमा पार्टीको जुन संविधानले दिएको पार्टीलाई कारवाही गर्ने अधिकार छ, त्यो अधिकार चाहिँ पार्टीका साधारण सदस्यहरूले यो मान्छे, यो सांसद मलाई चित्त बुझेन, यो मन्त्री मलाई चित्त बुझेन भनेर अब निश्चित सङ्ख्या र प्रतिशतको आधारमा उनीहरूले पार्टीको, हाम्रो पार्टीको एप हुन्छ, पार्टीको विभिन्न ठाउँमा कार्यालय हुन्छ, त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्ने व्यवस्था हुन्छ। र त्यो अभिमत प्रकट गरेको अवस्थामा तोकिएको जुन प्रतिशत हुन्छ त्यो प्रतिशतहरू पार गर्नुभयो भने पार्टीले नै त्यो सांसदलाई फिर्ता बोलाउँछ। र यसरी नै अहिलेकै व्यवस्थामा पनि राइट टु रिकल र राइट टु रिजेक्टको चाहिँ व्यवस्था हामी लागू गर्छौँ अहिलेकै अवस्थामा पनि। उहाँको अवस्था, उहाँहरूले भनेको अवस्था कस्तो हो भन्दाखेरि चाहिँ सरकार बनाउँछौँ, सरकार बनाइसकेपछि यसो गर्छौँ, अब हामी चाहिँ यसो गर्छौँ, यसो गरेर कतिपय कुराहरू हामी पार्टीभित्रै लागू गर्दै जान्छौँ।
मेरो मूलभूत प्रश्न के हो भने विचार मिल्नेहरूसँग एकीकरणको लागि पहल हुन्छ भनेर खासमा।
विचार मिल्नेहरूसँग एकीकरणको पहल किन नहुनु, जहिले पनि भइरहन्छ। हामी भनेको छौँ जसको विचार मिल्छ उहाँहरूसँग एकीकरणको पहल अवश्य रूपमा हुन्छ। धेरै कुराहरू सँगै यात्रा गर्नु भनेको एउटा ठुलो कमिटमेन्ट हो नि होइन। त्यो कमिटमेन्ट गर्नका लागि दुवै पक्ष तयार भयो भने अगाडि नबढ्नुपर्ने कुनै केही कसैसँग पनि त्यस्तो कुनै कारण छैन।
प्रदेश सभापति, जिल्ला सभापति र पालिका सभापति दुई कार्यकालभन्दा बढी निर्वाचित हुन पाउने छैन भनेर हामीले व्यवस्था गरेका छौँ। अर्थात् दुई कार्यकालपछि, जस्तो उहाँ पनि अब दुई कार्यकालपछि अब he has to retire from politics, हाम्रोमा स्पष्ट व्यवस्था छ।
हाम्रो समय सकियो, तैपनि तपाईँहरूको केही प्रश्न बाँकी रह्यो, तर रिपिट नहुने गरी।
एउटा जिज्ञासा,
हस्, ए हस्,
रिपिट त रिपिटै हुन्छ, तर मेरो नाम चाहिँ भानुभक्त हो, म सेतो पार्टीमा काम गर्छु।
हजुर भानुजी,
तपाईँले यो जब अवस्था र व्यवस्थाको कुरा गर्नुहुन्छ नि, मैले यो बुझ्दिनँ क्या, तपाईँले बुझाउन नसक्नु भयो कि मैले नबुझा हो?
हजुर, हो हजुर।
फर्स्ट कुरा है,
नमानिकन त तपाईँले कुनै पनि राजनीतिक दललाई मान्छ, गठबन्धन मान्छ,
होइन मान्छ कि मान्दैन मात्रै भन्नुहोस् न। मान्छ, धर्मनिरपेक्षता मान्छ कि मान्दैन?
मान्नुपर्छ, मान्छ,
मान्छ कि मान्दैन? मान्छ। सङ्घीयता मान्छ कि मान्दैन?
सङ्घीयता मान्छ, मान्छ।
सङ्घीयता पनि मान्छ होइन। अब त्यसो हो भने तपाईँले अस्ति पनि भन्नुभयो, आज पनि भन्नुभयो, हामी व्यवस्था परिवर्तन गर्न होइन अवस्था परिवर्तन गर्न आएको भन्नुभयो। अब तपाईँले अस्ति पनि तपाईँको पार्टीको त्यो मैले पढेँ, त्यसमा भन्नुभएको छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भन्नुहुन्छ। अब संविधानले के भनेको छ भने नेपालमा त संसदीय लोकतन्त्र छ होइन, भनेको हाम्रो प्रधानमन्त्री चाहिँ पार्टीहरू चुनाव लड्छन्, चुनाव लडेपछि बहुमत ल्याउँछ अथवा अलायन्स हुन्छ, अनि उनीहरूको संसदमा बहुमत भयो भने उनीहरूले चुज गरेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने हाम्रो अहिलेको संवैधानिक व्यवस्था हो।
हो हो हो,
त्यो त संवैधानिक व्यवस्था हो। अब तपाईँ भन्नुहुन्छ कि अवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने पनि होइन भन्नुहुन्छ, फेरि भन्नुहुन्छ कि होइन हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नुहुन्छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको व्यवस्था परिवर्तन नगरिकन कसरी आउँछ?
होइन, एकैछिन, यसमा अलिकति तपाईँलाई कन्फ्युजन कहाँ भयो भने हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको उम्मेदवार भनेका हौँ हामीले। हाम्रो पार्टीभित्र चाहिँ पहिले नै हामी प्रत्यक्ष, हामी चुनावमा जानु अगाडि हाम्रो पार्टीको प्रधानमन्त्री को रहन्छ भन्ने कुरा पहिले नै हाम्रो प्राइमेरी निर्वाचन गरेर गर्छौँ। त्यसमा प्रत्यक्ष निर्वाचित भनेर हामी जान खोजेको। हामीले अहिले देशमा प्रत्यक्ष निर्वाचित व्यवस्था छैन
प्रत्यक्ष त भनेकै 2056 सालमा कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अबको प्रधानमन्त्री हो भनेर भन्यो, अथवा 2014मा बीजेपीले मोदीलाई अबको प्रधानमन्त्री हो भनेर भन्यो। त्यसै गरी आउँदो चुनावमा
भनेर होइन, प्रारम्भिक निर्वाचन गरेर नि त हामी त निर्वाचन गर्छौँ नि त। हामी त प्रारम्भिक पार्टीभित्र पहिला नै सायद हामीले डेटै अनाउन्स गर्छौँ, हामी त निर्वाचन भनेर होइन नि, निर्वाचन गर्छौँ जहाँ चाहिँ नि साधारण सदस्यहरूले।
त्यो तपाईँको पार्टीको आफ्नो कुरा भयो, तर आम निर्वाचनमा चाहिँ तपाईँहरू जाँदाखेरि भोलिका दिनमा अब मङ्सिरमा चुनाव होला, त्यति बेला चाहिँ तपाईँको स्वतन्त्र पार्टीले चाहिँ रवि लामिछाने, यदि स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्यायो भने रवि लामिछाने प्रधानमन्त्री हुन्छ भनेर डिक्लेयर गरेर जाने, त्यसको अर्थ त्यो हो या तपाईँहरू चाहिँ सिस्टमै चेन्ज गरेर प्रत्यक्ष निर्वाचित, जस्तो अरू इजरायलमा हुँदैछ नि त, इजरायलमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो,
हो हो, होइन, पार्टीभित्र त्यो त अहिले त हामी त व्यवस्था त्यो बदल्नै सक्दैनौँ नि, हामीलाई थाहा छ नि। हामी त व्यवस्था बदल्ने त हाम्रो त्यही तपाईँलाई के लागेको हुनसक्छ भने मैले त्यसलाई स्पष्ट पार्न नसकेको पनि हुन सक्दछु। हाम्रो पार्टीमा एटलिस्ट आम सर्वसाधारणलाई हामी चुनावमा जाँदा के थाहा हुन्छ भने यो दलले जितेको खण्डमा, यो दलले सरकार बनाएको खण्डमा यस दलको प्रधानमन्त्री को हुन्छ र त्यो चाहिँ चुनावबाट पार्टीभित्रको आन्तरिक प्राइमेरीबाट नै भोटका माध्यमबाट चुनिएर आएको हुन्छ। त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्र, हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रले के भन्दछ भने प्रधानमन्त्रीको उम्मेदवार चाहिँ पार्टीभित्र चुनिएर आउँछ भन्ने व्यवस्था हो। हामीले
यो आम चुनावका लागि होइन,
अघि हजुरले हुन्छ,
आम चुनावका लागि त फेरि व्यवस्थाकै कुरा आयो नि त, होइन? त्यो त होइन।
किन
त्यो मलाई अरूले पनि सोध्नु भएको थियो यो कुरा, यो तपाईँ अलिकति बुझेन भन्नुभएको थियो, त्यो सम्भवतः मैले बुझाउन खोजेको अप्ठ्यारो हुनसक्दछ। त्यो त अब सक्दै सकिएन नि। अहिले त तपाईँ भन्नुहोस् न, यदि संविधानसँग बाजिएको अवस्थामा त राजनीतिक दल दर्ता नै हुन सक्दैन नि त, होइन? त्यस कारणले अहिले त हाम्रो त्यसमा त अलि अरूले पनि मलाई प्रश्न नगर्नु भएको होइन, गर्नुभयो, यसमा परिवारवादमा प्रश्न गर्नुभएको थियो। हाम्रो आन्तरिक लोकतन्त्रलाई हामी यति मजबुत बनाउने प्रयास गरिरहेका छौँ कि हाम्रो दललाई थाहा हुन्छ कि यो दलले कसलाई प्रधानमन्त्रीका रूपमा चुनेर है, फेरि टिका लाएर अथवा कुनै निर्णयले होइन, भोटै गराएर जहाँ चाहिँ तलसम्म गर्छ।
तपाईँहरूले पार्टीको आन्तरिक लोकतन्त्र त जसरी पनि लैजान सक्नुहुन्छ।
हजुर, त्यसैले
हजुरले भनेका दलहरू या जुन उदाहरणहरू दिनुभयो ती उदाहरणहरूमा त्यहाँ पनि दुई चारजना नेताले फलानु व्यक्ति प्रधानमन्त्री हुन्छ, उम्मेदवार हुन्छ भनेर गरेको हो। हाम्रोमा चाहिँ पार्टीको आम साधारण सदस्य जो जो हुन्छन् सबैले प्रत्यक्ष निर्वाचित गरेर हाम्रो प्राइमेरी प्रधानमन्त्री प्रोजेक्ट गरेर जाने व्यवस्था हो यो।
त्यसो भने यसको शब्द चाहिँ पार्टीको प्रधानमन्त्रीको उम्मेदवार को हुन्छ भन्ने कुरा चाहिँ पार्टीको चुनावबाट तय हुनेछ भन्ने भयो भने सजिलो हुन्थ्यो, नत्र हामी जस्ता मान्छेलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा के भने
तय हुन्छ। हो, ए होइन, त्यो चाहिँ त्यहाँ कस्तो भने त्यो प्रेजेन्टेसन गर्दाखेरि बुलेट त्यहाँ त्यो भयो, त्यसको व्याख्यामा चाहिँ मैले भन्न चाहिँ यही नै भनेको हुँ, तर हाम्रो व्यवस्था यही नै हो। अहिले जुन मैले स्पष्ट पारेँ, सायद स्पष्ट हुन सक्यो होला। अब अरू केही प्रश्नहरू?
मेरो प्रश्न
नयाँ साथीलाई प्रश्न सोध्न दियो भने अझ बढी उपयोगी हुन्छ।
एउटा मात्रै प्रश्न छ, त्यसमा
होइन, केही छैन, कोही नयाँले सोध्न चाहनु भने पहिला उहाँलाई भनौँ, ल उहाँले नयाँले केही सोध्नु।
आम जनताहरूले चाहिँ भनिरहेका छन्, अस्ति हजुरले जुन एजेन्डाहरू सुनाउनु भयो त्यसमा चाहिँ सात प्रदेशलाई चाहिँ खारेज गर्छु भन्ने एउटा एजेन्डा ल्याएको भए झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ आम जनताहरूको भनाइ छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फेरि व्यवस्थाको कुराकानी आयो होइन, त्यसमा अघि मैले बताइसकेको छु।
अनि
यसमा हाम्रो राय छन्, विचार छ, यो एकदमै खर्चिलो छ, धान्न नसक्ने छ, यो यसमा व्यापक सुधार चाहिन्छ भन्ने कुरा त हामी भनिहाल्यौँ। तर हामीले चाहेको विधिको शासन चाहिँ व्यवस्था परिवर्तन नगर्दा पनि हामी हासिल गर्न सक्छौँ। यद्यपि व्यवस्थामा हुने सुधारहरू छन्, त्यसका लागि आज हामी त्यो एजेन्डामा छैनौँ। तर विधिको शासनको एजेन्डा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अघि फेरि त्यही नै कुराहरू आयो, यसको मैले लगभग जवाब दिइ नै सकेको छु, खालि प्रश्न फरक ढङ्गले आएको मात्रै हो।
अब एउटा म एउटा लास्ट मेरो
प्लिज,
लास्टै हो।
हजुर।
समय सकिएको हुनाले यो यसलाई अन्तिम प्रश्नको रूपमा लिएँ
होइन, अहिले जुन पछिल्लो दिनमा नेपाल कम्युनिस्ट पार्टीको एउटा धारणा चाहिँ एउटा सिद्धान्त छ होइन, कङ्ग्रेसको एउटा छ, एमालेको एउटा छ, तर यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के छ त भन्ने खालको कुराहरू पनि अब विभिन्न राजनीतिक दलका नेताहरूले
भनेको पार्टीको दर्शन के हो, पार्टीको सिद्धान्त के हो भन्न खोज्नु भएको तपाईँले।
सिद्धान्त के हो भन्ने कुराहरू उठेका छन्।
हस् हस्
हाम्रो पार्टीको सिद्धान्त भनेको चाहिँ संवैधानिक समाजवाद हो। संवैधानिक समाजवादको छोटो व्याख्या गर्ने हो भने चाहिँ हजुरहरूले 1997मा 1997मा हाम्रा शहीदहरूले शहादत प्राप्त गर्नुभन्दा धेरै अगाडिदेखि नै नेपाल देशमा चाहिँ कस्तो व्यवस्था या चाहिँ कस्तो सिद्धान्त चाहिँ बढी लागू हुन्छ भनेर व्यापक छलफल भएको छ होइन। काङ्ग्रेसको बिपीको समाजवाद होस् वा चाहिँ मदन भण्डारीको बहुदलीय जनवाद होस्, 21औँ शताब्दीका जनवादका कुराहरू होस्, यो सबै कुराहरू समेटेर चाहिँ 72 सालको संविधानमा सर्वसहमति अर्थात् सम्पूर्ण विभिन्न धर्मनिरपेक्षतामा त्यहाँनिर केही एउटा दुईवटा सांसदको अब्जेक्सन थियो होला त्यति बेलाको अवस्थामा, या गणतन्त्रको पक्षमा थियो होला, या चाहिँ सङ्घीयताको पक्षमा थियो होला, तर समाजवादको जुन सिद्धान्त छ त्यो सर्वसहमतिबाट पारित भएको सिद्धान्त हो र विधिको शासनद्वारा यो नेपालको संविधानले परिकल्पना गरेको समाजवादलाई चाहिँ स्थापना गर्नु, त्यो परिकल्पनालाई पुरा गर्नु, त्यो सपनालाई पुरा गर्नु नै हाम्रो सिद्धान्त हो।
ल धन्यवाद।
हस् हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि। र यस पछाडि पार्टीले निरन्तर रूपमा आफ्नो तपाईँहरूसँग धन्यवाद अन्तर्क्रिया गर्छ र पार्टीका विषयमा जानकारी दिनको लागि अहिले तपाईँले डाक्टर मुकुल ढकालको लागि सम्पर्क नम्बर पनि यहाँले लिनुहोला र निरन्तर रूपमा यो अगाडि बढाउँछ। र अघि सुरुवातमा आएको बारेमा मलाई जानकारी म गराउँछु। यो सूचना यहीँबाट नै म सार्वजनिक गर्न चाहन्छु। यो कार्यक्रमको आयोजक नभए पनि म यसमा सहभागी भएको हुनाले, आयोजक मध्ये कुनै न कुनै जिम्मेवारी लिएको हुनाले त्यसबाट म अछुतो रहन मिल्दैन। यस अर्थमा म जानकारी पनि गराउँछु। सञ्चार माध्यमहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। विभिन्न समयमा सूचनाहरू प्रकाशित पनि भएको हो, तर त्यो सूचना सही समयमा सही ठाउँमा विभिन्न कारणले सबैसम्म नपुगेको हुनाले यो सूचना यहाँ म जाने सार्वजनिक गर्छु। द लिडरका यो चाहिँ यो आयोजकका तर्फबाट आएको सूचना हो। यो हामी बाँडौँला पनि यहाँहरूलाई। The leader कार्यक्रम विभिन्न कारणले हुन नसकेको सबैजनामा अवगत नै छ। यस कार्यक्रमका सञ्चालक राजनीतिमा प्रवेश गरेको परिप्रेक्ष्यमा कार्यक्रम सञ्चालन गर्ने या नगर्ने निर्णय गरिसकेका छैनौँ। यसबारे आकांक्षीहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। रजिस्ट्रेसन शुल्क फिर्ताका लागि टेलिभिजन तथा सामाजिक सञ्जाल मार्फत पटक पटक सार्वजनिक सूचना पनि जारी गरिसकेका थियौँ। ती सूचनाहरूलाई आधार मानी रजिस्ट्रेसन गर्नुभएका 1192 मध्ये 883 जनाले रकम फिर्ता लगिसक्नु भएको, रकम फिर्ता नपाउनेहरूले लगिसक्नु भएको छ। रकम फिर्ता नपाउनेहरूले कृपया निम्न इमेल र नम्बरमा सम्पर्क गर्नुहोला भनेर इमेल फोन नम्बरहरू यहाँ सार्वजनिक गरिएको छ। यो सबैले फिर्ता पाउनुपर्ने छ, थोरै बाँकी हुँदो रहेछ। यो जानकारी अन्य माध्यमबाट पनि आउँछ होला। यो जानकारी यहाँलाई म प्रदान गर्छु। तर यहाँ सानो एउटा करेक्सन छ, अलिकति ग्रामेटिकल करेक्सन भएको हुनाले त्यो पनि जानकारी दिन्छु। हस्, यहाँहरूलाई धन्यवाद।